नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। नागको विशेष पूजाआजा गरी आज नागपञ्चमी पर्व मनाइँदै काठमाडौँको नक्सालसहित देशभरका नागदहमा मेला। काठमाडौँ महानगरको कार्यालय अगाडि रहेको टुकुचा खोलामाथिको सडक भाँसियो। खोला मिचिएका कारण भाँसिएको प्रमुख शाहको दावी। वन विकास कार्यक्रमबाट करिब 33 लाख घरधुरी लाभान्वित। वन व्यवस्थापनमा नेपालको सफलता विश्वमै उदाहरणीय रहेको वन मन्त्रीको भनाई।
उदाहरणीय रूपमा मानिएको छ।
गाजामा युद्धविरामको लागि अगस्त 15 देखि पुनः वार्ता सुरु गर्न इजरायल सहमत। मध्यस्थकर्ताहरूद्वारा सम्झौताको ढाँचा तयार। र अमेरिका 30 स्वर्णसहित पेरिस ओलम्पिकको शीर्ष स्थानमा, 29 स्वर्णसहित चीन दोस्रो र 18 स्वर्णसहित अस्ट्रेलिया तेस्रो स्थानमा। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो 3 वर्षीय कार्यकालको योजनाहरू प्रस्तुत गर्न पत्रकार सम्मेलन गरेका छन्। अब लागौं सोही कार्यक्रमको प्रत्यक्ष प्रसारणतर्फ। अब बाँकी खबर। नागपञ्चमीको अवसरमा आज काठमाडौँको नागपोखरी, ललितपुरको नागदह लगायतका स्थानमा विशेष मेला लागेको छ। हरेक वर्ष ठूलो संख्यामा सर्वसाधारण नागको पूजा गर्न मेलामा सहभागी हुने गर्दछन्।
साउन शुक्ल पञ्चमी अर्थात् आजको दिन प्रत्येक वर्ष हिन्दू धर्मावलम्बीहरूले नाग पञ्चमीको दिन नागको पूजा अर्चना गर्दै आएका छन्। हिन्दू धर्मावलम्बीहरूका लागि यो एकदमै महान एउटा पर्व हो, जसमा हिन्दू धर्मावलम्बीहरू बिहानै उठेर नाग देवतालाई आफ्नो घरको मूल ढोकामा गोबरले टाँसी पूजा अर्चना गर्ने गर्दछन् भने बाहिर रहेको कतै नाग मन्दिरमा गई श्रद्धापूर्वक भक्तिपूर्वक नाग देवताको पूजा अर्चना गर्ने गर्दछन्। देशभरि नै हिन्दू धर्मावलम्बीहरूले हर्ष उल्लासका साथ नाग पञ्चमीमा नागको पूजा अर्चना गर्ने गर्दै आएको परम्परादेखि चलिआएको छ।
अब नागको पूजा हाम्रो यो परम्परागतको हो। अनि यो चाहिँ परापूर्वकालदेखि नै यहाँ स्थापना हुनुभएको नागथान भनेको भएर अनि हामी आएदेखि, हामीभन्दा अगाडिदेखि नै, धेरै अगाडिदेखि नै यसरी नागको पूजा गर्ने चलन छ।
यस दिनमा नागको सबै किसिमका नागका पूजाहरू गरिन्छ। नागको अष्टकुल अर्थात् अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख नागको पूजा आजकै दिन गरिन्छ। नाग पञ्चमी एक श्रद्धा र विश्वासको पर्व हो। यस दिनमा नागको साथै नाग धारण गर्ने भगवान भोलेनाथको पनि पूजा गरिन्छ। दर्शन गर्न आउने भक्तजनहरूका अनुसार यहाँ महिला दिदीबहिनीहरूमा चढ्ने माता भनेको उनीहरूको श्रद्धा भावना, उनीहरूको भगवानप्रतिको आस्थाका कारणले उनीहरूप्रति माता चढ्ने विश्वास रहेको बताएका छन्।
भगवानप्रति धेरै आस्था विश्वास पूजा गर्ने मान्छेहरूलाई भगवानमा लीन हुन्छ, भगवान आउनुहुन्छ होइन, भगवान चढ्नुहुन्छ। यो प्रयास यस्तोमा भइरहन्छ, हामीले देखिरहन्छौँ, यस्तो भइरहन्छ, आइरहनुहुन्छ, माताहरू आइरहनुहुन्छ, उहाँहरूको अब आफ्नो दिव्य शक्तिले गर्दाखेरि होला।
हिन्दू धर्मावलम्बीहरूले आज देशैभर नाग पञ्चमीको दिन विभिन्न देवालयमा गई नाग देवताको पूजा अर्चना गर्ने गरेका छन्। उनीहरूले आजको दिनलाई हर्ष उल्लासका साथ नाग देवताको पूजा गरी मनाइरहेका छन्। आजको यस नाग पञ्चमीमा युवा पुस्ताहरूको पनि बेजोड प्रस्तुति देखिन्छ। यसरी युवा पुस्ताहरूको बेजोड प्रस्तुतिले गर्दा हाम्रो यस धर्म परम्परा पुस्ता दर पुस्ता हस्तान्तरण हुने निश्चित छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ जस्मिन थापा, ललितपुर।
नागपञ्चमीको अवसरमा पाल्पाको बतासे डाँडामा रहेको नाग मन्दिरमा भक्तजनको भिड लागेको छ। हरेक वर्ष नागपञ्चमीका दिन मन्दिरमा विशेष पूजाआजा हुने गर्दछ। वर्षको एक दिन यहाँ पुगेर पूजा अर्चना गर्नुपर्ने स्थानीयको प्रचलन रहेको छ। नागपञ्चमीकै अवसरमा पाल्पा तानसेनमा रहेको शिव मन्दिरको नाग मन्दिरमा पनि पूजा गर्न उल्लेख्य भक्तजन पुगेका छन्। आजको दिन नागको पूजा अर्चना गर्नाले चट्याङ नपर्ने, आगलागी नहुने साथै सर्प बिच्छी जस्ता विषालु जीवहरूबाट रक्षा हुने धार्मिक विश्वास रहेको छ।
पश्चिमवासी थारू समुदायले आज गुरही पर्व मनाउँदैछन्। विभिन्न ठाउँमा नाचगानसहित गुरही पर्व मनाइँदैछ। गुरही बालबालिकासँग सम्बन्धित पर्व रहे पनि पछिल्लो समय युवा युवती सहित सबै उमेरका व्यक्तिले मनाउने गरेका छन्। यो पर्वमा कपडाको गुराहा गुरहीलाई गाइने किरा बनाएर अपराह्नतिर चौरमा चौबाटोमा सेलाउने चलन रहेको छ। बालिका वा केटीहरूले गुरहीसहित घोक्री अर्थात् मकै, केराउ वा चनाको भुजा फाल्ने गर्दछन्। फालिएको गुरहीलाई सोता वा लट्ठीले बालक केटाहरूले दे घोक्री दे घोक्री भन्दै ठटाउने पिट्ने चलन छ। यसलाई स्थानीय भाषामा गुरही अस्रैना भनिन्छ। गुरही पर्व मनाउनाले बालबालिकालाई रोग व्याधिबाट छुटकारा मिल्ने जनविश्वास रहेको छ। यसैगरी उनीहरूलाई आँखा पाक्ने, ज्वरो आउने जस्ता समस्या नहुने विश्वास गरिन्छ। गुरहीलाई ठटाउनु पिट्नुको अर्थ रोग व्याधिलाई पिटेर गाउँबाट धपाएको भन्ने बुझिन्छ। गुरही पर्वको अवसरमा आज कैलालीको तराई क्षेत्रका सबै स्थानीय तहले स्थानीय बिदा दिएका छन्। ललितपुरको खोकनावासीले 12 वर्षे सिकाली जात्रा मनाएका छन्। गत वर्ष भदौ 16 गतेबाट सुरु भएको जात्रा बिहिबार विभिन्न देवी देवताको नाच देखाएसँगै सम्पन्न भएको हो।
ललितपुरको खोकनावासीले मनाउने ऐतिहासिक महत्व बोकेको 12 वर्षे सिकाली जात्रा सम्पन्न भएको छ। झन्डै एक वर्षसम्म मनाइने 12 वर्षीय जात्राको अन्तिम दिन बिहिबार खोकना स्थित रुद्राणी मन्दिर नजिकैको डबलीमा विभिन्न देवी देवताको नाच देखाइएको छ। 12 वर्षीय सिकाली जात्रा अवधिभर खोकनावासीले ललितपुर सहित काठमाडौँ र भक्तपुरका विभिन्न स्थानमा रुद्रायणी, भैरव, कुमारी, गणेश, ब्रह्मा, विष्णु, महादेव, इन्द्रायणी, बाराही, चामुण्डा काली, महालक्ष्मी, कुमार, हनुमान र शक्ति कुमार गरी 14 देवी देवताको नाच देखाउने गर्दछन्। सिकाली जात्राको मुख्य आकर्षण भनेको विभिन्न देवता, दानव र जनावरहरूको प्रतिनिधित्व गर्ने मुखौटा लगाएका देवगणहरूले प्रस्तुत गर्ने सिकाली नृत्य हो। परम्परागत पोशाक र जटिल मुखौटामा सजिएका देवगणहरूले हिन्दू पौराणिक कथाहरूको नाच मार्फत प्रस्तुत गर्ने गर्दछन्। र आज बलि दिइसकेपछि देवताहरूलाई पूजा दिइसके पश्चात माथि रुद्राणी मन्दिर गएर त्यहाँ पोशाक मुकुट फुकालेर गोप्य तरिकामा तन्त्र मन्त्र गरेर एउटा बाकसमा हालिसकेपछि जात्रा समापन हुने गर्दछ।
अनि यहाँबाट चाहिँ समाप्त सकेर अनि माथि चाहिँ मन्दिरमा गएर त्यहाँ पोसाक सोसाक मुकुन्डो चाहिँ सबै फुकालेर चाहिँ हाम्रो चाहिँ अब बक्समा गोप्य तन्त्रबाट चाहिँ त्यहाँ चाहिँ बक्समा राखेर काम चाहिँ समापन हुन्छ।
खोकनाको नेवार समुदायले राजा अमर मल्लको पालादेखि अर्थात् नेपाल सम्बत 336 देखि सिकाली जात्रा मनाउन थालेका हुन्। देशमा सुख शान्ति कायम र भाइचारा अभिवृद्धि होस् भन्ने उद्देश्यले जात्रा मनाउने गरिन्छ।
यसको मुख्य उद्देश्य भनेको 12 वर्षमा एकपटक रुद्रायणी देवी सिकाली देवीको जुन नाच छ त्यो नाचको र यात्राको प्रभावबाट समग्र भक्तजनहरूमा यो क्षेत्रमा देशमा शान्ति, सुख र समृद्धिको कामना गर्दै र यो प्रभावबाट कुनै पनि रोग व्याधिहरू नहोस् भन्ने कामनाका साथ 12 वर्षको एकपटक चाहिँ उपत्यका विभिन्न ठाउँमा यो जात्रा लाने गरिआएको।
जात्राका अवसरमा हुने नृत्यको जिम्मा श्री रुद्राणी गुठीले लिने गरेको छ। जात्राका लागि स्थानीय डंगोल र महर्जन समुदायका देवगण र गुठियार गरी 46 जना बीच कामको बाँडफाँड हुने गर्दछ। जात्रा सकिएपछि स्थानीयले आफन्तलाई बोलाएर भोज खुवाउने प्रचलन पनि रहेको छ। एभिन्युज टेलिभिजनका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ किरोज तापेतको रिपोर्ट।
टुकुचा खोला मिचिएको कारण काठमाडौँ महानगरपालिकाको कमलादी स्थित सडक भाँसिएको काठमाडौँ महानगर प्रमुख बालेन शाहले बताएका छन्।
काठमाडौँ महानगरले केही समय पहिले यस्तै जोखिम देखेर खोला खुला गर्न टुकुचा खोल्ने काम सुरु गरे पनि अदालतले रोकेका कारण प्रक्रिया रोकिएको उनको भनाइ छ। अदालतको आदेशपछि हामीले टुकुचा खोलाको क्षेत्राधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानून बमोजिम लगत कट्टा गर्नको लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेको पनि शाहले जानकारी दिएका छन्। साथै प्रमुख शाहले सरकारले चाँडोभन्दा चाँडो लगत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआब्जा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाए महानगरले खोला खोल्ने काम तुरुन्त अगाडि बढाउने उनको भनाइ छ। मान्छेले आवश्यकता अनुसार खोलामाथि कतै कतै पुल बनाउनु पर्ने भए पनि खोलामाथि घर र बाटो बनाउन नहुने उनको भनाइ छ। काठमाडौँ महानगरपालिका कार्यालय अगाडि टुकुचा खोलामाथिको सडक भाँचिएको हो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। सामाजिक विकास अन्तर्गत शिक्षा तथा स्वास्थ्य क्षेत्रमा ठाकुर बाबा नगरपालिकाले लगानी बढाएको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा भएको लगानीको प्रतिफल तुरुन्तै नदेखिए तापनि भविष्यमा यसले समाजमा राम्रो प्रतिफल दिने भएकाले ठाकुर बाबा नगरपालिकाले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी बढाएको हो। सामुदायिक विद्यालयमा 4वटा बसको व्यवस्थापन र कक्षा 10 सम्म सबैको लागि र कक्षा 12 सम्म लक्षित समूहको लागि निशुल्क शिक्षाको व्यवस्था समेत नगरले गरेको छ। सामुदायिक विद्यालयमा स्कुल बस थप्दै जाने योजना नगरको छ।
हामी सामाजिक विकासलाई प्रमुख हाम्रो गन्तव्य मानेर अगाडि बढेका छौँ, जस अन्तर्गत हामीले शिक्षा र स्वास्थ्यलाई त्यही अनुरूप अगाडि बढाएका छौँ। प्रस्तुतिहरू यहाँहरूले देख्नु पनि भयो। जबसम्म हामीले समाजमा चाहिँ शिक्षा र स्वास्थ्यलाई राम्रो बनाउन सक्दैनौँ तबसम्म हामीले नागरिकलाई चाहिँ अन्यत्र जोड्न सक्दैनौँ, समाज रूपान्तरण गर्न सक्दैनौँ भन्ने ध्येयले हामीले यी प्रयत्नहरू गरेका छौँ। त्यसकारणले मानव पुँजी निर्माण सबैभन्दा ठुलो कुरा हो भनेर हामीले शिक्षामा जोड गऱ्यौँ, स्वास्थ्यलाई चाहिँ पनि जोड गऱ्यौँ।
ठाकुर बाबा नगरपालिकाले 10 वर्षे शिक्षा योजना, विद्यालय दर्पण स्थानीय पाठ्यक्रम र स्रोत सामग्री सङ्गालो, नगर शिक्षा ऐन, नियमावली र कार्यविधि बनाएर लागू गरिसकेको बताएका छन्। सामाजिक विकासतर्फको बजेटमा यस नगरपालिकाले आर्थिक वर्ष 2080-81 मा 35 करोड 59 लाखमा 32 करोड 75 लाख 384 रुपैयाँ खर्च गरेको छ। जसमध्ये शिक्षातर्फ 26 करोड 12 लाख 41 हजार 870 रुपैयाँ र स्वास्थ्य क्षेत्रमा 6 करोड 29 लाख 60 हजार 847 रुपैयाँ गत वर्ष रकम छुट्याइएको छ। अबको पालो एभिन्यू स्याट बिजनेस। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले रिठेपानी डाँडाको माटो कटान सम्झौता नभएकाले प्राधिकरणले कटान गरेको बताएका छन्। बिहिबार संघीय संसदको लेखा समितिले प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङदेनको अध्यक्षतामा गठन गरेको उपसमिति बैठकमा उनले रिठेपानी डाँडा कटानको विषयमा समितिले माटोको क्वान्टिटी बराबरको पैसा आयोजना सम्झौतासँग भए नभएको हेर्न आवश्यक रहेको बताएका हुन्। महानिर्देशक अधिकारीले महालेखा परीक्षक कार्यालयले उठाएको कुरामा संवैधानिक निकायलाई सम्मान गर्ने भन्दै माटो काट्ने सहमति दिने निकाय पोखरा महानगर भएको बताए।
माटो काट्ने सहमति दिने निकाय को हो? महानगर हो। 30,000 रोपनी करिब काट्न पर्ने ठाउँमा 30 रोपनीको विषयले यत्रो सेन्सिटाइज, यो कुरा पनि हजुरहरूले बुझिदिन म आग्रह गर्छु। यसको दुईटा फेजहरू छ क्या हजुरको। कुनै प्रोजेक्टमा के छ भने महालेखा परीक्षण कार्यालयले उठाएको कुराहरू पनि कुनै प्रोजेक्टमा के छ, पहिला मास्टर लिस्ट बन्छ, त्यसपछि त्यहाँबाट आएर त्यो सबै भएर कति छुट दिने भनी बसेर प्रोजेक्ट डकुमेन्टमै लेखा हुन्छ। त्यो लेखा भए यो समस्या हुने थिएन, यो उठाउने थिएन। किनभने यो आखिर चाहिँ सिधै समात्ने समात्ने आखिर छुट त छुट दिएकै हो होइन।
महानिर्देशक अधिकारीले पोखरा विमानस्थलको पहिले काम कम हुने भनेर घटी भएको काम पछि सोही रकम बराबर अर्को काम दिएर पैसा थप गरिएको पनि बताए। अन्य परियोजनाको तुलनामा कन्सल्टेन्सीलाई 25% रकम दिनु परेकोले बढी खर्च पोखरा विमानस्थल निर्माण गर्दा भएको उनको भनाइ थियो। प्राधिकरणले तत्कालीन समयमा चिनिया एक्जिम बैंकसँग ऋण लिँदा जम्मा 15 अर्ब लाग्ने भनिएको आयोजना सम्झौता गर्दा 22 अर्ब रुपैयाँ पुगेको थियो। अहिले यसको लागत 30 अर्ब रुपैयाँ नागिसकेको छ। अहिले पोखरा विमानस्थल बनाउँदा लिएको ऋणको ब्याज मात्रै 5 अर्ब रुपैयाँ थपिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री केपी ओलीले आज लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य सहित मन्त्रीसँग छलफल गरेका छन्। प्रदेशको विकास र संघीयता कार्यान्वयनका विषयमा छलफल गर्न ओलीले मन्त्रीलाई काठमाडौँ बोलाएका हुन्। भेटमा संघीयता कार्यान्वयनबारे कुराकानी भएको बताइएको छ। नेपाली बजारमा आज सुनको भाउ तोलामा 1500 रुपैयाँले बढेको छ। आज छापावाला सुनको तोलाको 1,48,100 रुपैयाँमा कारोबार भएको हो। चाँदी पनि तोलामा 40 रुपैयाँ बढेर 1730 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय आदिवासी दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रमको साथ मनाइँदैछ। 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 9 अगस्तलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने निर्णय गरे अनुसार नेपालमा पनि विभिन्न कार्यक्रम हुन लागेका हुन्। नेपाली सेनाले आजबाट नयाँ प्रधान सेनापति पाएको छ। प्रधान सेनापति प्रभुराम शर्माले बलाधिकृत रथी अशोकराज सिग्देललाई आफ्नो कार्यभार हिजो नै हस्तान्तरण गरेका हुन्। सेनाको 45औं प्रधान सेनापतिको रूपमा बलाधिकृत रथी सिग्देलले करिब एक महिनापछि जिम्मेवारी सम्हाल्नेछन्। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।